अवसरबाट हामी वञ्चित थियौँ यहाँ, किनकि हामीले प्लेटफर्म पाउँदैनौँ, आफ्नो आफ्नो कुराहरू राख्ने अवसरहरू हुँदैन थियो हिजोका दिनहरूमा। आज यो मगर सङ्घले ललितपुर जिल्लाले जुटाइदिनु भएको छ। तपाईँ सहभागी मित्रहरू, तपाईँ फर्स्ट सेकेन्ड थर्ड हुने भाइ बहिनीहरूलाई मैले बधाई दिन चाहन्छु र सहभागिता जनाएर आफ्नो क्षमतालाई यहाँ प्रस्तुत गर्नुहुने भाइ बहिनीहरूलाई पनि मैले बधाई दिन चाहन्छु। आगामी दिनहरूमा निरन्तर तपाईँहरूको सहभागिता रहोस् र हरेक ठाउँमा तपाईँहरूको प्रगति हुनेछ यो कामना गर्दछु र सम्मानित पनि हुनुभएको छ। मगर सङ्घले धेरै कार्यक्रमहरू राखेर नेपाल निजामती कर्मचारी सङ्गठनहरूमा आफ्नो नाम निकाल्न सफल हुने अथवा हामीले शिक्षक सेवामा ठाई जो नियुक्ति पाउने साथीहरूलाई पनि सम्मान गर्दै आएको थियो।
किलाबहादुर होइन होइन
आज हामीसँग निजामती कर्मचारीका मित्रलाई पनि सम्मानित भयो र
होइन अनुहार त्यस्तै क्या, ज्यान पनि त्यत्रै, हाइट पनि त्यत्रै।
जो मास्टर डिग्री सिद्ध्याउने भाइ बहिनीहरूलाई पनि सम्मान गरेको थियो। यसले के एउटा प्रेरणा दिन्छ र मान्छेलाई अगाडि बढ्ने
के हो यहाँ आउनुपर्छ नि।
बुझेपछि
एउटा खालको उत्साह पैदा गरिदिन्छ।
प्रदेश सदस्य हो नि त। प्रदेश सदस्य हो के हाम्रो हरिशंकर।
आगामी दिनहरूमा पनि तपाईँहरूले आफ्नो ठाउँबाट आफ्नो क्षमता प्रदर्शन र हामीले आफ्नो पढाइलाई, आफ्नो करियरलाई अगाडि बढाउनुको लागि तपाईँहरू लाग्नुहुनेछ।
ललितपुरबाट, ललितपुरबाट
र विभिन्न व्यक्तित्वहरूले अथवा यहाँ साथीहरूले आफ्नो भनाइ राख्ने बेलामा र वक्तृत्व कलामा पनि भन्नुभएको थियो, हाम्रो मगरको इतिहास, हामी कहाँबाट आएका थियौँ, हाम्रो भाषा संस्कृतिहरू, हाम्रो वेशभूषाहरू, हाम्रा चालचलनहरू कस्तो छ भनेर पनि राखिसक्नु भएको छ। म आज बिहान एउटा ज्यापु समाजको कार्यक्रममा सहभागी भएर आए र फेरि पनि अर्को कार्यक्रममा सहभागी हुने भएको कारणले मैले चाहना छाडाइ पनि यो मगर समाजको कार्यक्रममा आफ्नो जो वेशभूषालाई मैले लगाउनु पाएन। मैले आग्रह के गर्दछु भने सिधै घरबाट यो कार्यक्रममा प्रोग्राम ल्याउने साथीभाइहरूले हामी सबै र सबै ठाउँमा अथवा सबैको समयमा हामीले आफ्ना पोसाकहरू हामीले लाउन सकिँदैन, किनकि छिटो छरितो काम गर्ने सजिलो हुनको लागि पनि अन्य हामीले ड्रेसहरू लाउन हामी अपनाउँदै आएका छौँ। तर हामीले विशेष विशेष मगरहरूको प्रोग्रामहरूमा तपाईँ हामीले नै आफ्नो भाषा संस्कृतिहरू र वेशभूषाहरूलाई हामीले संरक्षण नगरेको खण्डमा हामीले किताबमा मात्रै सीमित अथवा भाषणमा मात्रै सीमित अथवा कुरामा मात्रै सीमित हुन्छ।
बाहिर सम्मान विद्यार्थीहरूलाई प्रोग्राम होइन, भनेपछि विद्यार्थी प्रोग्राम हुन सजिलो हुन्छ नि त होइन।
त्यसैले तपाईँहरू आफ्ना भाषा संस्कृतिहरूलाई, वेशभूषालाई संरक्षण गर्नको लागि पनि हामीले मगरहरूको कार्यक्रमहरूमा हामी सबै मगर दाजुभाइ दिदीबहिनीहरूले पुरुषले पुरुष मगर ड्रेसको एक सेट अथवा महिलाले महिला ड्रेसको एक सेटहरू हामीले राख्नुपर्छ र हामीले विशेष विशेष समयमा आफ्ना वेशभूषाहरूलाई पनि संरक्षण गर्नुपर्छ र आउने पुस्ताहरूलाई हामीले पनि सिकाउनुपर्छ। किनकि हामी सजिलोको हिसाबले, छिटो छरितोको हिसाबले आफ्ना ड्रेसहरू हामी सधैँ प्रयोग गर्न सकिँदैन। हामीले विशेष विशेष चाडपर्वको बेलामा र कार्यक्रमको बेलामा हामीले प्रयोग गर्नुपर्छ। हामीले कुरा गरेर मात्रै होइन, हामी आफै व्यवहारमा हामीले लागू गरेको खण्डमा हामीले वेशभूषाहरूलाई हामीले संरक्षण गर्न सकिन्छ। यहाँ पूर्वोक्त मित्रहरूले राख्नु भएको जस्तै हामी मगर हौँ, हामीले तीनवटा भाषा बोल्ने गर्छौँ, जो 18 मगराट, 12 मगराट र हामी जो काइते जो मगरहरूले बोल्ने भाषाहरू धेरै साथीभाइहरूले बोल्ने जो भाषाहरू छैन। तर म तपाईँहरूसँग बोल्दै गर्दा, यहाँ उभिँदै गर्दा हामी पश्चिम 18 मगराटमा आफै पनि आफ्नो भाषा बोल्ने गर्दछौँ, मगर खाम। हामीले नेपाली भाषालाई स्पष्ट बोल्नेको हामी हेतुले अथवा अहिले अन्तर्राष्ट्रिय रूपमा हामीले हाम्रा छोराछोरीलाई भर्खरै पनि भन्नुभयो, सामुदायिक विद्यालय र बोर्डिङ प्राइभेट स्कुलको कुरा भयो। हामी अहिले इङ्ग्लिसलाई प्राथमिकता, अङ्ग्रेजी भाषालाई बोल्ने गर्दछौँ। हुन पनि हामी धेरै राष्ट्रहरूमा हामी इङ्ग्लिस बोल्नु पर्नेछ र हाम्रा योजनाहरू, हाम्रा आफ्ना कामहरू र सहज र सरल बनाउनको लागि हामीले त्यो भाषा पनि आवश्यक छ। तर हाम्रा आफ्नो मगर भाषालाई पनि संरक्षण गर्नुपर्दछ। हामीले बोल्ने भाषाहरूलाई पनि हामीहरूलाई संरक्षण गरेर लग्नु भएको कारणले जो मगर समाजले धेरै ठाउँमा मगर भाषाको क्लासहरू पनि चलाउने, संस्कृति संस्कारको जो प्रशिक्षणहरू क्लासहरू चलाउने पनि गर्दै आउनुभएको छ। त्यसैले सम्पूर्ण मगर दाजुभाइहरूले हामी नेपाली स्पष्टताको बोल्नेको नाउँमा अथवा इङ्ग्लिसलाई जान्नेको नाउँमा आफ्नो मगर ठाम अथवा हामीले आफ्नो मगरहरूले बोल्ने भाषाहरूलाई पनि हामीले आफ्नो ठाउँबाट संरक्षण गर्नुपर्छ, हाम्रो इतिहासलाई बचाउनुपर्छ। म यो आग्रह पनि गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न साथीभाइहरू नआत्तिनुहोस्। म थोरै समयमा आफ्नो भनाइ राख्न चाहन्छु। जुन खालको हामीले म भर्खरै पनि भारतको दार्जिलिङ सिक्किममा हाम्रो नेपाल मगर संघको केन्द्रीय कमिटीको जो भारतको मगर समाजले एउटा मैत्रीपूर्ण निमन्त्रण गरेको थियो। हामी नेपाल मगर संघको अध्यक्ष, महासचिव, पदाधिकारी लगायत हामी 30 जना हामी केन्द्रीय कमिटीको साथीहरू त्यो ठाउँमा हामी गएका थियौँ। त्यहाँको राज्यले, सरकारले त्यहाँका मगर भाषा जो अहिले पनि त्यहाँ धेरै मगर आफ्नो भाषा बोल्ने गर्नुहुन्छ त्यहाँका मगर साथीहरूले। त्यहाँ हामी सिक्किममा थियौँ, दार्जिलिङमा गएका थियौँ। तर हिजो जो 1950मा सुगौली सन्धि हुने बेलामा त्यो भागलाई जो नेपालको भूमिबाट छुटाउने गरेको थियो, आज पनि त्यहाँका दाजुभाइहरूले हामी नेपाली हो भन्ने गर्नुहुन्छ र नेपाली भाषा नै बोल्न गर्नुहुन्छ। त्यहाँको गभर्मेन्टले के गरेको थियो रहेछ भने त्यहाँको प्रान्तमा 10 ठाउँमा मगर भाषाबाट नै स्कुल चलाइराख्नु भएको छ, विद्यालय स्थापना भएको छ र मगर भाषामा नै त्यहाँ पढाइहरू सञ्चालन हुने र नेपाली भाषामा पनि त्यहाँ कामकाजहरू अगाडि बढाउने मगर भागले नेपाली भाषालाई पनि त्यहाँको सरकारले मान्यता दिएको थियो रहेछ। हामी धेरै ठाउँहरूमा गयौँ, जोरथाङमा पुगेका थियौँ, मगर थानहरूमा पुगेका थियौँ र अन्य धेरै ठाउँहरूमा हामी पुग्दा सबै सबै ठाउँमा अहिले पनि त्यहाँका मगर दाजुभाइहरूले आफ्नो वेशभूषा लाउने अथवा मगरबाट नै बोल्ने गर्नुहुन्छ। त्यसैले हामी नेपालमा छौँ, फेरि पनि हामी नेपाली सबै मगर दाजुभाइहरूले पनि हामीले जहाँ जुन ठाउँमा भए पनि आफ्नो भाषा संस्कृतिहरूलाई हामीले संरक्षण गर्नुपर्छ।
कहिले? अहिले भर्खर भएर
नेपाल भनेको बहुभाषा, बहुसंस्कृति र बहुप्रतिभाले भरिएको नेपाल हो।
यहाँको मान्छे जाने हो कि त्यहाँ पनि ठाकुर ओढाएको ठाकुर भर्खर भएर
हामी सबै जाति जनजातिहरू सबै हामी भाषा धर्म मान्ने समुदायहरू बस्ने गर्छौँ।
त्यसै भएर अनुहार देखाइदिनु बोल्न सोल्न सबै ठाकुरलाई लाउँछ अब हामी गएर यसो
हामी जुन जुन समुदायको बाहुल्यता हुन्छ त्यो समुदायमा बस्ने त्यहाँको भाषा संस्कृति र संस्कारलाई हामी अँगाल्ने गर्दछौँ र धेरै मगर दाजुभाइहरूले त्यो भाषा संस्कृतिलाई अँगाल्न गर्नुहुँदैछ, गर्दै आउनु भएको छ।
बोल्ने सोल्ने गर्नु पऱ्यो भने ठाकुरलाई दिउँला होइन। त्यस्तो हुँदैन, तपाईँ बोल्ने हो नि यार।
तर पनि हामी त्यो भाषा संस्कृतिलाई अँगाल्दै गर्दा आफ्नो मगर भाषा संस्कृतिलाई पनि हामीले बिर्सिनु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ। म यो मान्यता राख्दछु र धेरै कुरा नराखेर सबै सबै मगर दाजुभाइ दिदीबहिनी र विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। हामी हिजो मगर हो, हाम्रो इतिहास छ, हामीले अवसर नपाएर धेरै ठाउँमा अगाडि बढ्न नसकेको। अहिले हामी सबै सबै मगर समुदायहरू एक ठाउँमा हामी एकीकृत भइरहेका छौँ। अघि नै वक्तृत्व कला राख्ने भाइहरूले पनि भन्दै हुनुहुन्छ, हामी राजनीतिक रूपमा अथवा आर्थिक रूपमा र अथवा विचारधारामा रूपमा त हामी विभाजन होइन कि हामी जुनसुकै राजनीतिक विचारधारा अथवा जुनसुकै पार्टीमा लागे तापनि हामी मगर हौँ। हामी सबै मगर समुदायको हक हितको लागि, मगर समुदायको भाषा संस्कृति र हामीले संस्कारलाई बचाउनको लागि, हाम्रा इतिहासलाई हामी लिपिबद्ध गर्नको लागि हामी जुन जुन ठाउँमा भए पनि सबै मजदुर, हामी सबै मगर दाजुभाइहरू एक ठाउँमा हामी उभिनुपर्छ र आफ्नो हक हितको लागि, आफ्नो भाषा संस्कृतिको संरक्षणको लागि हामी पार्टी होइन कि नेपाल मगर संघ, हामी सबै मगर हौँ। हामी मगर संघका सबै हामी एउटा हो भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। भले त हामी आफ्नो ठाउँमा विचारधारा होला, हामी कुनै पार्टी अँगालेका होला, तर हामी यो नेपाल मगर संघमा हुँदा, ललितपुर जिल्लाको मगर संघमा हुने बेलामा सबै मगरहरू एक ठाउँमा भएर मगरको हकहितको लागि, मगरको इतिहासको लागि अथवा मगरलाई अगाडि बढाउन लागि हरेक क्षेत्रमा, तपाईँ शिक्षा क्षेत्रमा, रोजगारीको क्षेत्रमा र निजामती कर्मचारीमा, सुरक्षाहरूमा र राज्यको नीति निर्माण गर्ने ठाउँमा मगर समुदायलाई अगाडि बढाउनको लागि मगर संघले पनि जो ती प्रकारका नीति कार्यक्रम योजनाहरू अगाडि बढाउनु पर्छ र सबै मगर समुदायका साथीभाइहरूले पनि आफ्नो समुदायलाई अगाडि बढाउनको लागि तपाईँहरू अगाडि बढ्नुहुनेछ। र म एउटा प्रतिनिधि र 3 नम्बर प्रतिनिधिको हैसियतले फेरि पनि म समग्र नेपाली जनताको हितको लागि, फेरि पनि नेपाली जनताको मुक्तिको लागि र हाम्रा वर्गहरूको लागि र फेरि पनि नेपाली माटोको लागि र यो हाम्रो मातृभूमिको लागि र हामी जबसम्म हामी मगर भन्दै गर्दा, हामी मगर समुदाय भन्दै गर्दा हामी सबै नेपाली हो। जबसम्म हामी नेपालको लागि संरक्षण गर्न सक्दैनौँ, हामी नेपाली भएर हाम्रो आफ्नो माटोलाई संरक्षण गर्न सक्दैनौँ, तबसम्म हामी मगर मात्रै नभएर हामी सबै नेपाली हो। नेपाली भएर पनि अगाडि बढ्यौँ। तपाईँहरू मगर समुदायको हक हितको लागि अगाडि बढ्दै गर्दा सम्पूर्ण समुदायको लागि प्रतिनिधित्व गर्नुहुनेछ र सबै समुदायको हक हितको लागि, अधिकारको लागि तपाईँहरू पनि प्रतिनिधि गरेर अगाडि बढ्नुहुनेछ र ताकि तपाईँहरू एकताबद्ध तरिकाले गरेर अगाडि बढ्नुहुनेछ। र ललितपुर जिल्लाका सबै मगर दाजुभाइ दिदीबहिनी लगायत सबै ललितपुरवासीका समुदायहरूको लागि तपाईँहरू यो मगर संघले शिक्षा क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र अन्य क्षेत्रहरूमा पनि तपाईँले योजनाबद्ध तरिकाले अगाडि बढेर मगर संघले अगुवा गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै फेरि पनि तपाईँहरूले कार्यक्रमको प्रत्येक वर्ष आयोजना गर्नुभएको छ र यो कार्यक्रमको आयोजना गरेर सबैजनालाई आफ्नो व्यक्तिगत विकासको लागि अथवा निजामती कर्मचारीमा जानको लागि पढसारी गर्नको लागि र अथवा हामीले शिक्षा आर्जन गर्नको लागि अगाडि बढ्नको लागि र हरेक क्षेत्रमा मगर समुदायलाई अगाडि बढाउन लागि जुन खालको प्रेरणा तपाईँहरूले यो आयोजक साथीहरूले ल्याउनु भएको कार्यक्रमको तपाईँहरूलाई फेरि पनि मैले 8 बजेदेखि धन्यवाद दिँदै आगामी दिनहरूमा मगर समुदाय साथीभाइहरूले सबै क्षेत्र र सबै भाषा सबै समुदायको नेतृत्व गरेर अगाडि बढ्नुहुनेछ। र आज हामी ललितपुर जिल्लाको र हामी वार्षिक कार्यक्रम साधारण सभा गर्दै गर्दा तपाईँहरूलाई मैले यो जानकारी गर्न पनि चाहन्छु। अहिले नेपाल मगर संघको म केन्द्रीय सदस्य पनि छु र फेरि पनि म यो आफ्नो यो निर्वाचन क्षेत्र ललितपुर जिल्लामा भएको कारणले नेपाल मगर संघले यो जिल्लालाई फेरि पनि मैले इन्चार्ज बनाएर जिल्लामा नै पठाएको छ। आगामी दिनमा सबै मगर समुदाय दाजुभाइसँग जिल्ला कमिटिका साथीहरूसँग बसेर मगर समुदायलाई अझ हामी कसरी अगाडि बढाउने अथवा व्यक्तिगत विकासको लागि, रोजगारीमा स्वरोजगार बनाउनको लागि अथवा आत्मनिर्भर रूपमा कृषि र आधुनिकरणतिर अगाडि बढ्नको लागि अथवा सबै समुदायको लागि हामी कसरी अगाडि बढ्ने र हामी आफ्नो ठाउँमा नीति निर्माण गर्नको लागि मगर समुदायलाई अझ हामीले राज्यबाट अझ हरेक अधिकारबाट अझ वञ्चित नगराउनको लागि के गर्न सकिन्छ, ललितपुर जिल्ला मगर सङ्घको कमिटीसँग बसेर हामी छलफल गर्नेछौँ, योजना बनाउनेछौँ र मैले आफ्नो ठाउँबाट ललितपुर जिल्लाको मगर सङ्घलाई मैले सहयोग गर्ने र मैले टेवा पुर्याउने गर्नेछु। र फेरि पनि सबै जिल्ला कमिटी साथीहरूसँग बसेर हामीले योजनाबद्ध तरिकाले, बुँदागत तरिकाले हामी निर्णय गरेर अगाडि बढ्ने आशा र अपेक्षा गर्दै फेरि पनि मेरा अग्रज व्यक्तित्वहरू यहाँ बसिराख्नु भएको छ, उहाँहरूको प्रेरणाले अथवा मगर समाजलाई यहाँसम्म ल्याउने उहाँहरूको जुन खालको भूमिका छ, योगदान छ, उहाँहरूलाई फेरि पनि मैले नमन गर्दै आगामी दिनहरूमा पनि तपाईँहरू आफ्ना ठाउँबाट सल्लाहकार भूमिकामा हुनुहुन्छ कि अथवा जिल्ला कमिटीको पदाधिकारीमा अथवा सदस्यमा हुनुहुन्छ कि अन्य महिला संगठनको तपाईँहरूको प्रतिनिधि हुनुहुन्छ कि विद्यार्थी युवा संघको तपाईँहरू प्रतिनिधि सदस्य हुनुहुन्छ कि हरेक ठाउँमा तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू सँगै बसेर ललितपुर जिल्लाको मगर समुदायको लागि हामीले नीति कार्यक्रमलाई अगाडि बढाउने हामी सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने आशा र विश्वास राख्दै फेरि फेरि पनि तपाईँ सबै मगर साथीभाइहरू, हामी हिजो जति पनि बिर्सिएका छौँ, जति पछाडि पारेका छौँ, हामी अगाडि बढ्नुपर्छ। फेरि मगर समाजले फेरि लक्ष्यहरू, मिसनको लक्ष्य कार्यक्रमहरू पनि चलाइरहेछ। तपाईँहरू त्यो अवसरहरू पनि तपाईँहरूले नचुकाउनु होला। तपाईँहरू आफ्नो ठाउँबाट विकास गर्नु, समग्र तपाईँहरू देशको लागि नेतृत्व गर्न खालको भूमिकामा तपाईँहरू आउनुहोस् भन्ने मैले शुभेच्छा राख्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
यो समाधान।
हवस् त, अभिवादन, नमस्कार। जय नेपाल।